Finally guys, welcome back again my YouTube channel. सबैजनालाई welcome छ। र आज चाहिँ म फाइनली गामको जनबादी मेला हेर्न जाँदैछु होइन। अहिले चाहिँ बाटोमा छु म चाहिँ, हाम्रो अगाडि दिदी हुनुहुन्छ, दिदीसँग जाँदैछौँ हामी चाहिँ। र उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। हजुरको नाम के रे दाजु?
मेरो नाम
जुगबहादुर होइन? ए उहाँ चाहिँ के अरे तपाईँ युट्युबमा आउनुभयो है? युट्युब ए हो र। अनि अहिले चाहिँ हामी चाहिँ जनबादीको मेला हेर्न जाँदैछौँ। म चाहिँ फर्स्ट टाइम हो, कहिले आएको पनि छैन यो मेलामा चाहिँ। अहिले चाहिँ यो वर्ष संयोगले चाहिँ म जाँदैछु मेलामा चाहिँ। र मेला ठुलै नै हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अहिले हामी दिदी अनि उहाँ दाइ अनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ, हामी जाँदैछौँ, बाटोमा छौँ अहिले चाहिँ। र म चाहिँ भोलि बिहानै चाहिँ फगाम जाँदैछु गामबाट चाहिँ, गामको यात्रा गर्छु होला। र अहिले चाहिँ तपाईँहरू पनि मेलामा जाँदै हुनुहुन्छ? ए ठिक ठिक। ठुलै हुन्छ कि मेला होइन, धेरै नै? ए हजुर हजुर। र अहिले चाहिँ हामी बाटोमा छौँ। दिदीको यो चाहिँ सुप्पो बोकेर हिँड्नु भएको छ। यो सुप्पो महँगो पर्छ होला दिदी है? ए तलदेखि बेच्न आउँछ नि दिदी होइन? हाम्रो गाउँमा पनि हुन्छ नि यता। हजुर दिदी। ए हजुर दिदी। ए हेरी हेरी हुन्छ होला होइन? ए हजुर दिदी। हजुर दिदी। ए हजुर दिदी, ठिक ठिक। ए त्यस्तो सिस्टमको हुनुहुन्छ नि दिदी होइन? हजुर दिदी हजुर। आज विश्वम्बर सरलाई चाहिँ यसो भेट्न जानु पऱ्यो क्या। सरसँग त मिठो कुराकानी भेटघाट भएको थियो कि सरसँग चाहिँ। अनि कसलाई अमन म्याडमलाई त मैले चिन्दैन होइन, सरलाई चाहिँ मैले चिन्छु। अनि ए तपाईँहरू उति घटीमा। हेलो दाजु, आउनुभयो दाजु? ए हामी त बल्ल मेला जाँदैछौँ। आएर हुनुहुन्छ दाजु? ए ठिक ठिक। उता को को हुनुहुन्छ? अलिक धेरै मेला लागिसक्यो, ठुलै छ।
भर्खर एकदम रमाइलो हुँदैछ।
ए रमाइलो रहेछ दाजु है।
हजुर हजुर।
हुन्छ दाजु, ल आउनुहोस् है अहिले है।
हुन्छ, म फर्किन्छु।
ए हुन्छ दाजु, ल। ए ल आउनुहोस् है दाजु है। ल ल ल ल हस् ल। अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ र पानी पर्ला जस्तो जस्तो पनि गरिरहेको छ, मौसम अलिक अँध्यारो टाइपको पनि छ। र अहिले चाहिँ हामी दिदी र म चाहिँ जाँदैछौँ। र अहिले चाहिँ हामी बाटोमा छौँ। पारीको त्यो चाहिँ मौलावन हो, मौलावन हो, त्यो मौलावन बाटोमै जाने हो घर चाहिँ। र अहिले चाहिँ हामी बाटोमै छौँ, अन्डरमा छौँ अहिले चाहिँ। र जे होस् एकदमै रमाइलो पनि भइरहेको छ। अरूभन्दा पनि पानी चाहिँ नपरोस् दिदी होइन, पानी पऱ्यो भने त लास्टै गाह्रो बनाइदिन्छ क्या, त्यही भएर गाह्रो पनि बनाइदिन्छ। र अहिले चाहिँ हामी चाहिँ बाटोमा चाहिँ यो सरिता सिलाइ कता पछि पनि रहेछ बाहिर जरबाङ भनेर चाहिँ दिदी होइन यो ठाउँ होइन, जरबाङ रहेछ यो चाहिँ। र अहिले चाहिँ हामी बिस्तारै घरतिर जाँदैछौँ। आज म चाहिँ फर्स्ट टाइम हो है यहाँको मेला हेर्न जाँदैछु। ए दुईवटा होटल रहेछ दिदी होइन? यो खाना उसमा सबै यहीँ हुन्छ होला होइन? ए Susmita hotel and fresh house पनि रहेछ, सुनसरी 3 नगरलेखा बाहिरी गाम रोल्पा भन्ने रहेछ। अहिले चाहिँ हामी जनबादी मेला हेर्न जाँदैछौँ दिदीसँग चाहिँ। र अहिले चाहिँ जोससँग मेला सुरु भइसक्यो होला, हामी चाहिँ एकछिन हेर्न जाँदैछौँ मेला चाहिँ होइन, केही टाइमको लागि चाहिँ। अहिले चाहिँ यहाँबाट गामको चाहिँ स्कुल जनता मावि गाम चाहिँ देखिएको छ। यो चाहिँ जनता मावि स्कुल हो। अहिले यहाँको चाहिँ पारी स्वास्थ्य चौकी पनि, स्वास्थ्य चौकी पनि यतै रहेछ दिदी है। हजुर, स्वास्थ्य चौकी पनि यतै रहेछ कि। राम्रो छ, एकदमै बब्बाल देखेको छ, ब्युटिफुल छ है। र गाममा बस्नुहुने सम्पूर्णलाई चाहिँ एकदमै उहाँ यो भिडियो चाहिँ तपाईँहरूमाझ जाओस्। र मैले चाहिँ एकदम भ्लग बनाइदिएको छु है, निकै नै सुन्दर देखिएको छ। अहिले बिहान बेलुकाको टाइम छ र एकदमै रमाइलो पनि देखिएको छ है।
त्यो हाफ क्लास लिएर आउनुहुनेछ। अहिले चाहिँ यस्तो छ है बाटो छ। अहिले चाहिँ हामी चाहिँ यो गामको जनप्रतिनिधिबाट चाहिँ यो स्कुल भर्खरै पहिले पुरानो हो दिदी है। हामी सानोमा आउने बेला रनिङ हिँड्ने बेला यस्तो मजा भएको थियो है। कुन चाहिँ पोखरी हो? अहिलेको नयाँ भवन त भर्खरैको हो। के होला? ए त्यहाँ हुनुहुन्छ हाम्रो भाइ त होइन। को बाइक चलाउने? ए हजुर। के दियो हो? बाइक चलाउने कि खाने हो के अरे दाइ हुनु पर्छ है नि। ए है यो चाहिँ म चाहिँ फाइनली मेलामा चाहिँ जाने तर अहिले चाहिँ के हो तमाङ के दिदी होइन? तमाङ चाहिँ खासमा के हो दिदी मैले बुझिनँ नि। ए मैले एउटा फोटो खिच्नु दिदी है, हुन्छ क्या। अहिले चाहिँ म होइन जनबादी मेलामा चाहिँ भर्खर भर्खर आएको साथीहरू होइन। यहाँनिर चाहिँ हेलो दिदी, नमस्ते दिदी, सन्चै हुनुहुन्छ? सागर भाइ खै? ए म त भोलि बिहान जान लाग्छु नि त जानु त। आज उता के अरे कता उता पाङबाङ दिदी होइन, पाङलाङ सरलाई एकछिन भेट्न जानु छ। भोलि बिहान जाने त भाइहरू पनि फेरि जान्छु भने भोलि पनि गइहाल्ने कि म चाहिँ प्रोग्राम गइहाल्ने। अनि गइहाल्नु तपाईँहरू? ए ल दिदी राम्रोसँग जानुहोस् है, ल हस् ल। अहिले चाहिँ हामी यो मेलाको बिचमा छौँ साथीहरू होइन। र अब चाहिँ मेला चाहिँ हुने ठाउँ यहीँ हो, पशुहरू पनि सुरु भइसकेको रहेछ है। सागर भाइ हाम्रो कहाँ हाम्रो भाइ। अनि त्यसपछि अहिले चाहिँ म चाहिँ यहाँको छु होइन, मेला हुने ठाउँ चाहिँ है। आज जस्ट स्टार्टिङ मात्रै हो। हेलो सागर भाइ, के छ आरामै? सन्चै हुनुहुन्छ? ए यही रहेछ होइन? ए राम्रो रहेछ होइन ठाउँ त। अनि म त भोलि बिहान गइहाल्ने कि हो। आज पाङलाङ जाने भनेको थिएँ, के गर्ने त अहिले यस्तो भएर।
हेलो,
तपाईँ आउनुभएको छ यता होइन?
म त जाने
ए सन्चै हुनुहुन्छ? ए आउनुहुन्छ ए उद्धार गर्ने है भोलि उताको चाहिँ पाङलाङ त्यो एकजना सरको विष्णु सरकोमा जाने आउनुहोस् भनेर भन्नुहुन्थ्यो।
तपाईँ पाङलाङ गइहाल्नु।
अनि मेरो चाहिँ भन्नुहोस् त अहिले एकछिन ढिलो बाहिर आउने कि भन्नु पाङलाङ जाने।
घर नजिक
हुन त म गइहाल्छु होला भोलि बिहान कति बजी हुन्छ तपाईँको म्याच?
बिहान आइहाल्छ 8 बजी।
म त गइहाल्छु
भोलि बिहानै गइहाल्नुहुन्छ?
फगाम जानु छ, फगाम।
ए फगाम जानुपर्ने भएछ।
फगाम प्रोग्रामहरू हुन्छ त्यहाँ, बोलाउनु भएको छ क्या त्यहाँ पनि जानु छ। अनि के गरौँ अहिले चाहिँ फाइनल साथीहरू म चाहिँ होइन गाममा आएको छु र यो चाहिँ जनबादी मेला आजदेखि सुरु भयो है। मेला चाहिँ बब्बाल हुनेछ, मलाई चाहिँ आशा छ एकदमै बब्बाल ब्युटिफुल हुनेछ र मेला चाहिँ एकदम बब्बालै हुनेछ। भोलि चाहिँ म चाहिँ फाइनल हुन्छु, फगाम जाने हुन्छ होला। र चाहिँ म यहाँबाट चाहिँ अब चाहिँ अलमोस्ट यहाँ चाहिँ मेलाहरू एकदम बबाल सजाउनु भएको छ होइन। र म्याचहरू भलिबलको खेलहरू आदिहरू चलिरहेको छ। अनि त्यसपछि अब म्याचहरू पनि चल्न पनि सक्नु भएको रहेछ। र अब चाहिँ हामी जान्छौँ होला। र चाहिँ हामी मेला चाहिँ गइहाल्ने दाजु तपाईँ? ल ल ल ल हुन्छ, ल जानुहोस् ल। अनि चाहिँ अहिले चाहिँ यतातिरबाट चाहिँ अनि हाम्रो यहाँ चाहिँ अतिथि आसनकरण भइरहेछ जनबादी मेला यहाँको चाहिँ अब चाहिँ दामी भ्यू हुन्छ। अहिले चाहिँ म चाहिँ यो मेलाबाट चाहिँ निस्किहाल्छु साथीहरू होइन। अहिले चाहिँ दामी हुनेछ यहाँको भ्यू चाहिँ यस्तो बवाल।